काठमाडौँमै मनाइयो टमाटो होली। होलीको रौनक फेवाताल किनारमा झुमे पर्यटक। फिल्म र संगीत क्षेत्रका कलाकारले मनाए होली। प्रचण्ड विरुद्ध मुद्दा दर्ता नगर्न काङ्ग्रेस नेताहरूलाई माथिको दबाव। राष्ट्रपतिमा मत माग्दा देउवाले सकारात्मक जवाब दिएको सुभाष नेमाङको दाबी। राष्ट्रपतिमा भोट माग्न राप्रपा नेताहरूसँग छलफलमा रामचन्द्र पौडेल। राष्ट्रपति चुनावको अङ्क गणित जित्नेमा ढुक्क रामचन्द्र पौडेल। भोट करस हुने आशमा सुभाष नेमाङ। देउवासँग सम्पर्क बढाउँदै केपी शर्मा ओली। संक्रमणकालीन न्याय सम्बन्धी कानुन टुटाउन माओवादी नै बाधक बनेको केपी शर्मा ओलीको आरोप। मलाई कृषि मन्त्री बन्न मन छैन, बने भने कृषिमा अचम्मको काम गर्नेछु, शशाङ्क कोइरालाको तर्क। फागुन 29 गते भित्र राष्ट्रपति भण्डारीले शीतल निवास छाड्ने। देशभरका एमाले सांसद काठमाडौँमा सुभाषलाई राष्ट्रपति जिताउन पार्टीको प्रशिक्षण। नेता सरोज नेपाललाई श्रद्धाञ्जली दिन प्रधानमन्त्री सहित नेताहरू आलोकनगरमा। कक्षा 12 को परीक्षाको समय तालिका सार्वजनिक। बालिकाको हत्या आरोपमा झारफुक गर्ने झाँक्री पक्राउ। रोजगारीका लागि दुबई पुगेका अर्घखाँचीका जीवनको बिचल्ली। युएमाथि नेपालको 42 रनको जित। बंगलादेशमा भीषण आगलागी हुँदा 12,000 परिवार विस्थापित। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल फागुन महिनाको 23 गते मंगलबार, इस्वीसम्म 2023 मार्च 7 तारिक। यसैगरी आज फागुन शुक्ल पूर्णिमा तिथि सँगै फागु पूर्णिमा तराई बिदा पूर्णिमा व्रत पनि रहेको छ। विशेष गरी देशमा हर्षोल्लासका साथ चलिरहेको फागु पूर्णिमा अर्थात् होली पर्व मनाइँदै होली पर्व विशेष समाचार, राजनीतिक खबर, राष्ट्रपतिको निर्वाचन नजिकिँदै गर्दा विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शकबिन हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामीप्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ काठमाडौँमै मनाइएको टमाटो होलीको प्रसङ्गबाट। काठमाडौँको लैनचौरमा टमाटो टमाटरको होली खेलिएको छ। ग्लोबल टुरिज्म प्रमोसन काउन्सिलले स्पेनमा मनाइने टमाटो फेस्टिभल र होलीलाई एकसाथ मनाउने भन्दै टमाटो होलीको आयोजना गरेको हो। नेपालमा रङ र पानी खेलेर होली मनाउने गरिए पनि यसपालि होलीमा टमाटो पनि थपिएको छ। स्पेनमा टमाटो फेस्टिभलमा सहभागीहरूले एक अर्कालाई टमाटर फ्याँक्छन् र टमाटरमै लडीबुडी गरेर रमाइलो गर्ने गर्छन्। त्यसकै नक्कल गरेर लैनचौरमा आयोजना गरिएको टमाटो होलीमा पनि युवा युवतीले रमाइलो गरेका छन्। फागु पूर्णिमाको अवसरमा फेवाताल किनारमा रङको पर्व मनाउँदै पर्यटक झुमेका छन्। पोखराको लेकसाइडमा नेपालीसँगै पर्यटकले एक आपसमा विभिन्न रङ दलेर नेपाली सांस्कृतिक चाड फागु पूर्णिमा मनाएका छन्। विगत 10 वर्षदेखि होली फेस्टिभल मनाउँदै आएको पोखराको रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराको आयोजनामा भएको महोत्सवमा विदेशी पर्यटक रमाएका छन्। विगतका वर्षभन्दा यो वर्ष धेरै पर्यटक आएको रेवानले जानकारी दिएको छ। पर्यटकलाई फागु पूर्णिमा मनाउन पोखरा जानुपर्छ भन्ने सन्देश दिन होली फेस्टिभल आयोजना गरिँदै आएको रेवान पोखराका उपाध्यक्ष विश्वराज पौडेलले जानकारी दिएका छन्। पञ्चे बाजा बजाउँदै बाजाको तालमा एक आपसमा रङ लगाउँदै नाचगान गर्दै पोखराको अम्मटबाट फेस्टिभल सुरु भएर हल्लनचोकमा पुगेको थियो। पोखरालाई होली फेस्टिभल मनाउने गन्तव्यको रूपमा विकास गर्न होली फेस्टिभल मनाउँदै आएको फेस्टिभलका संयोजक वीरेन थकालीले जानकारी दिएका हुन्। यस वर्ष गत वर्ष भन्दा बढी विदेशी पर्यटक देखिए पनि आन्तरिक पर्यटकको आगमन भने कम भएको उनले सुनाएका छन्। लेक साइडको सेन्टर पोइन्टमा भएको डीजे र लाइभ कन्सर्टमा पर्यटक रङ लगाउँदै नाचगान गरेका थिए। होलीमा विभिन्न रङले रङ्गिएर भारतीय, कोरियन, जापानिज, युरोपियन, अमेरिकन पर्यटक रमाएका थिए। यसैगरी फिल्म र सङ्गीत क्षेत्रका कलाकारहरूले सोमबार आफ्नै स्टाइलमा फागु पर्व होली मनाएका छन्। अभिनेता राजेश हमालले कपुरधारा स्थित निवासमा आइपुगेका फिल्मकर्मीसँग रङ साटासाट गर्दै होली मनाए। अभिनेत्री द्वय रेखा थापा र श्वेता खड्काले सँगै होली मनाए। अभिनेत्री मनिषा कोइरालाले सब परिवारसँग होली मनाइन्। मनिषासँग होली मनाउन काङ्ग्रेस नेत्री सुजता कोइराला पनि पुगेकी थिइन्। फिल्म छक्का पन्जा 4 का कलाकारहरू निर्मल शर्मा, दिपाश्री निरौला, बेनिसा हमाल, केदार घिमिरेले बानेश्वर चोकमा आयोजित होली विशेष कार्यक्रममा भाग लिएका थिए। दीपक राज गिरी भने रेडियोले आयोजना गरेको होली कार्यक्रममा प्रस्तुत भएका थिए। गायकहरू प्रमोद खरेल, कुलेन्द्र विश्वकर्मा, राजेश पाल राई लगायतले रेडियोको होली कार्यक्रममा भाग लिएका थिए। थुनामुक्त भएपछि अभिनेता पल शाहले काठमाडौँ स्थित निवासमै सपरिवारसँग होली मनाए। उनीसँग होली मनाउन उनी निकट फिल्म र सङ्गीतकर्मी पुगेका थिए। कलाकारहरू रचना रिमाल, वर्षा राउत, वर्षा शिवाकोटी, शुभेच्छा खड्का, सञ्चिता लुइटेल, मिस नेपाल प्रियङ्का रानी जोशीले पनि परिवार र साथीहरूसँग मिलेर होली मनाएका छन्। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिट निवेदन दर्ता नगर्न रिट निवेदक समेत रहेका महाधिवेशन प्रतिनिधिहरूलाई अनौपचारिक निर्देशन दिएको छ। रामेछापका काङ्ग्रेस केन्द्रीय महाधिवेशन प्रतिनिधि समेत रहेका जितेन्द्र मोक्तान र ज्ञानेन्द्र राज आरण सहितले प्रचण्ड विरुद्ध 5000 हत्याको जिम्मा लिएको भन्दै कारबाहीका लागि रिट दर्ता गर्न खोजिरहेका बेला नेताहरूले त्यसो नगर्न भनेका हुन्। सुनापति गाउँपालिकाका अध्यक्षको उम्मेद्वार समेत रहिसकेका महाधिवेशन प्रतिनिधि मोक्तानले आफूहरूलाई नेतृत्वले भने पनि पीडितको हिसाबले रिट दर्ता गर्नबाट पछि नहट्ने बताएका छन्। माओवादी नेताहरूले रिट निवेदक काङ्ग्रेसका जिम्मेवार नेताहरू रहेको भन्दै उनीहरूलाई रोक्न दबाब दिएका छन्। यसले राष्ट्रपति चुनावमा आशंका बढ्ने पनि उनीहरूको भनाइरहेको छ। मोक्तानले आफूहरूको पीडा भोगेको भन्दै अहिलेसम्म पार्टीले किन टुङ्गो नलाएको भन्दै अब कसैको दबाब वा निर्देशनको अर्थ नहुने बताएका छन्। मोक्तानकी सानियामा रेली माया मोक्तानको माओवादीहरूले अपहरणपछि खुकुरीले काटेर हत्या गरेका थिए। दोरम्बा हत्याकाण्डको सुराकी भन्दै स्वास्थ्य स्वयंसेविका रेली मायालाई अपहरणपछि यातना दिएर मारिएको मानव अधिकार आयोगले जानकारी दिएको छ। रेली मायाको हत्यापछि उनको स्तन समेत काटिएको थियो। पत्नीको हत्यापछि चण्डिकालाल मोक्तान गाउँ छोडेर हिँडेका थिए। उनको सम्पत्ति पनि माओवादीले नै कब्जा गरेको आरोप रहेको छ। चण्डिकालालका छोरा हुन् रिट निवेदक जितेन्द्र। त्यस्तै मुख्य रिट निवेदक ज्ञानेन्द्र राज आरण काङ्ग्रेसका पूर्व महासमिति सदस्य तथा हाल बागमती प्रदेश महाधिवेशन प्रतिनिधि हुन्। उनका पिता तत्कालीन काङ्ग्रेस नेता तथा गाविस अध्यक्ष टीकाराज आरणको माओवादीले अपहरणपछि हत्या गरेका थिए। नेकपा एमालेबाट राष्ट्रपति उम्मेद्वार सुभाष चन्द्र नेमाङले पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेत्री आर्जु राणालाई भेटेर राष्ट्रपतिमा मत मागेका छन्। भेटमा देउवा दम्पतिले सकारात्मक जवाब दिएको नेमाङले दावी गरेका छन्। उहाँ पनि सकारात्मक नै हुनुहुन्छ। देउवाले पनि राष्ट्रपतिमा उपयुक्त पात्र भएको पनि बताउनुभयो। भेटको विषयमा बोल्दै उनले भने, जिम्मेवार राजनीतिक दल एक ठाउँमा उभिनु पर्दछ भन्नेमा उहाँ पनि सहमत हुनुहुन्छ। सोमबार पार्टी मुख्यालय च्यासलमा सांसदहरूलाई प्रशिक्षण दिने कार्यक्रममा नेमाङले सो जानकारी गराएका हुन्। सो क्रममा उनले आफूलाई राष्ट्रपतिमा निर्वाचित गर्दा संविधानको रक्षा हुने तर्क दिएका छन्। राष्ट्रपतिको निर्वाचनमा आफूलाई मत माग्न नेपाली काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेलले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूसँग भेटवार्ता गरेका छन्। आगामी फागुन 25 गते राष्ट्रपति निर्वाचन हुँदैछ। राष्ट्रपति पदका लागि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पौडेलसँगै नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङ उम्मेद्वार रहेका छन्। राष्ट्रपति उम्मेद्वार पौडेलले राप्रपा पार्टी कार्यालयमा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँगै अन्य नेता तथा सांसदहरूसँग पनि भेटवार्ता गरेका छन्। पौडेलले हिजो बिहान नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालसँग भेटवार्ता गरेका थिए। सत्ता गठबन्धनका 8 दलको साझा उम्मेद्वार पौडेल अहिलेको मतभार अनुसार राष्ट्रपति निर्वाचित हुने निश्चित भएको छ। 25 फागुनमा हुने राष्ट्रपति निर्वाचन आउन अब 2 दिन मात्रै बाँकी रहेको छ। राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सभाका 58, प्रतिनिधि सभाका 275 र प्रदेश सभाका 550 सदस्य मतदाता हुनेछन्। चुनावमा राष्ट्रिय सभा र प्रतिनिधि सभाका प्रति सांसदको मतभार 79 हुनेछ। प्रदेश सभाका प्रति सांसदको मतभार 48 हुनेछ। राष्ट्रपति चुनावमा कुल मतभार 52,628 रहेको छ। यो मतमा 26,315 मत कटाउने उम्मेद्वार राष्ट्रपतिमा विजयी हुनेछन्। राष्ट्रपतिमा 8 दलीय गठबन्धनतर्फ काङ्ग्रेसबाट रामचन्द्र पौडेल र एमालेबाट सुभाष चन्द्र नेमाङ बीच प्रतिस्पर्धा हुँदैछ। काङ्ग्रेस उम्मेद्वार पौडेललाई माओवादी केन्द्र, जसपा, नेकपा एस, जनमत, लोसपा, नागरिक उन्मुक्ति, राष्ट्रिय जनमोर्चा र नेपाल समाजवादी पार्टीको साथ रहेको छ। राष्ट्रपति निर्वाचनमा सत्ता गठबन्धनबाट रहेका दलमध्ये काङ्ग्रेससँग 16,221, माओवादीसँग 7,824, नेकपा एससँग 2,494, जसपासँग 2,145, जनमतसँग 1,242, लोसपा 1019, नागरिक उन्मुक्तिसँग 892, राष्ट्रिय जनमोर्चासँग 158 र नेपाल समाजवादी पार्टीसँग 48 मतभार रहेको छ। यो गठबन्धनको मतभार 32,043 रहेको छ। बहुमत भन्दा 6,000 बढी मत भएपछि आठ दलीय गठबन्धन जित्नेमा ढुक्क देखिएको छ। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले काङ्ग्रेस उम्मेद्वार पौडेलले सहजै राष्ट्रपति चुनाव जित्ने दावी गरेका छन्। हामीलाई यसपटक राष्ट्रपति चुनाव जित्न कुनै कठिनाई छैन, सहजै चुनाव जित्नेछौँ महतले भने। हामीलाई अहिलेसम्म 10 दलको समर्थन मिलेको छ, अझै एक दुई दल थपिने सम्भावना रहेको छ। अहिलेसम्म कसैको पक्षमा नखुलेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि साथ दिन सक्ने उनको भनाई रहेको छ। गठबन्धन विरुद्ध प्रतिस्पर्धामा रहेको एमालेको 15,233 मतभार रहेको छ। केन्द्र सरकारबाट बाहिरिए पनि राप्रपाले प्रदेश सरकारमा एमालेका मुख्यमन्त्रीलाई समर्थन कायमै राखेको छ। यसैले राष्ट्रपति निर्वाचनमा राप्रपाको मत पनि पाउँदा एमाले उम्मेद्वारले 17,683 मत पाउने देखिएको छ। एमाले राप्रपा र रासोपा एक ठाउँमा उभिए 19,311 मत पुग्नेछ, तर राप्रपा र रासोपाले कता उभिने भन्ने निर्णय अहिलेसम्म गरिसकेका छैनन्। एमालेलाई बहुमत प्राप्त गर्न अझै 8,632 मत आवश्यक रहेको छ। मतमा आठ दलीय गठबन्धन भन्दा धेरै पछाडि रहे पनि एमाले राष्ट्रपति निर्वाचनमा अझै हार मानिसकेका छैनन्। एमाले पार्टी उपाध्यक्ष एवं पूर्व संविधान सभा अध्यक्ष सुभाष नेमाङलाई रणनीतिक रूपमा उम्मेद्वार बनाएको छ। तर गोप्य मतदान हुने भएकाले एमाले पनि केही भोट करस हुने, जनजाति र कम्युनिस्ट घटक सहितको भोट पाउने विश्वास लिएको छ। आफ्ना उम्मेद्वार मध्यमार्गी भएको, सबै दलसँग सौहार्द सम्बन्ध भएको र राम्रो पृष्ठभूमि भएकाले पनि मत करस हुने विश्वास लिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस नेतृत्वसँग भेटवार्ताको लागि प्रयास गरेका छन्। एमाले नेतृत्वको गठबन्धन टुटेर काङ्ग्रेसको नेतृत्वमा आठ दलीय गठबन्धन बनेपछि एमाले सशङ्कित बनेको छ। यो बीचमा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ताको लागि प्रयत्न गरेका छन्। काङ्ग्रेस सभापति देउवासँग ओलीले भेटवार्ताको लागि प्रयास गरे पनि अहिले राष्ट्रपतिको निर्वाचन अघि भेटवार्ता सम्भव नभएको काङ्ग्रेस नेताहरूको दाबी रहेको छ। राष्ट्रपतिको निर्वाचनलाई लिएर प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग ओलीको सम्बन्ध चिसिएको छ। सार्वजनिक कार्यक्रममै उनले माओवादी जनयुद्ध र त्यसको नेतृत्वकर्ता प्रचण्डमाथि कडा टिप्पणी गर्न थालेका छन्। राष्ट्रपतिको निर्वाचन यही फागुन 25 गते हुँदैछ। यो बीचमा काङ्ग्रेससँग सहकार्य गर्न ओली तयार हुनुले राष्ट्रपतिको निर्वाचनमा कतै एमाले काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई वाक ओभर त गर्न लागेको होइन भनेर प्रश्न पनि उठ्न थालेको छ। माओवादी केन्द्रले संसदमा सानो संख्या हुँदा पनि स्वार्थको राजनीति गरेको र सरकारको नेतृत्व गरेको भन्दै ओली रुष्ट रहेका छन्। पछिल्लो समय ओलीले देउवासँग भेटवार्ता गरेर राष्ट्रपतिको निर्वाचन मार्फत नै दुई दलबीच सहकार्यको प्रस्ताव राख्न खोजेको बुझिएको छ। तर सभापति देउवा भने कुनै पनि हालतमा एमालेसँग सहकार्य गर्ने पक्षमा नपुगेको काङ्ग्रेस नेताहरूको दाबी रहँदै आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी कानुन टुङ्ग्याउन नेकपा माओवादी केन्द्र बाधक बनेको आरोप लगाएका छन्। राष्ट्रपति पदको निर्वाचनका विषयमा शनिबार ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा आयोजित सांसद प्रशिक्षण कार्यक्रममा ओलीले आफू प्रधानमन्त्री हुँदा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई संक्रमणकालीन न्याय सम्बन्धी कानुन टुङ्ग्याउनका लागि बारम्बार भन्दा पनि ऐन कानुन बनाउन नदिएको आरोप लगाएका छन्। उनले बेपत्ता छानबिन तथा सत्य निरूपण सम्बन्धी आयोगलाई काम गर्न पनि माओवादीकै मान्छेहरूले व्यवधान खडा गरेको जिकिर गरेका छन्। ओलीले शान्ति प्रक्रियालाई अविलम्ब टुङ्ग्याउनु पर्ने एमालेको धारणा रहेको भन्दै यस विषयलाई गम्भीरतापूर्वक लिन प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिएका छन्। प्रशिक्षण कार्यक्रममा ओलीले पुस 10 गते भएको सहमति तोड्दै राष्ट्रिय छलफलको कुरा गरेर प्रचण्डले छली गरेको कुरा गरेको आरोप लगाएका छन्। राष्ट्रिय राजनीतिलाई सही ट्र्याकमा ल्याउनका लागि एमालेका राष्ट्रपति उम्मेद्वारमा राष्ट्रिय सहमति गर्न समेत उनले आह्वान गरेका छन्। अहिले पाइला पाइलामा संविधान मिच्नेहरूले नै संविधानमाथि खतरा भयो भन्दै वक्तव्यबाजी गरिरहेको टिप्पणी पनि ओलीले गरेका छन्। राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र पौडेल सभामुख हुँदा सांसदको अधिकार खोसेको भन्दै ओलीले व्यक्तिगत रूपमा सम्मान गरे पनि सभामुखका रूपमा कामै नलाग्ने र राष्ट्रपतिका रूपमा सोच्नै नसकिने पात्र भएको तर्क गरेका छन्। ओलीले अहिले सरकारमा भएका दल र नेताहरू सत्ता स्वार्थका लागि राष्ट्रिय हित विपरीत काम गरिरहेको भन्दै यसलाई एमाले रोक्ने बताएका छन्। एमाले देश र जनताका साथै संविधानप्रति प्रतिबद्ध रहेकाले कुनै पनि भरममा नपर्न आफ्ना सांसदहरूलाई उनले आग्रह गरेका छन्।
नेपाली कांग्रेसका नेता एवं संघीय सांसद डाक्टर शशाङ्क कोइरालाले आफू कृषि मन्त्री भएको अवस्थामा कृषिमा ठूलै परिवर्तन ल्याउने दावी गरेका छन्। हुन त मलाई कृषि मन्त्री बन्न मन छैन, तर मैले कृषि मन्त्रालय लिए भने कृषिमा अचम्मको कुरा गर्न सक्छु भन्ने त्यो विश्वास मसँग रहेको छ। नेता कोइरालाले भने कृषि क्षेत्रको विकास नभएसम्म नेपालको विकास हुनै नसक्ने कुरा नेता कोइरालाले दोहोऱ्याएका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैंडाकोट स्थित नारायणी नदी किनारमा सुरु भएको प्रथम गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला 2079 को हिजो उद्घाटन गर्दै डाक्टर कोइरालाले सम्भावना हुँदाहुँदै पनि जमिनहरू बाँझो राख्नु दुर्भाग्य भएको बताएका छन्। अहिले गाउँमा गयो भने जमिनहरू बाँझो र रित्तो रहेका छन्। उनले भने हामीले कृषिलाई प्रोत्साहन गर्नु पर्यो, सरकारले कृषिलाई अनुदान दिन सक्नु पर्यो भन्दै नेता कोइरालाले कृषिमा सरकारले 1% पनि बजेट छुट्याउन नसकेको आरोप लगाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले फागुन 29 गते भित्र शीतल निवास छोड्ने भएकी छिन्। 25 फागुनमा हुने निर्वाचन मार्फत नयाँ राष्ट्रपति आउने भएपछि राष्ट्रपति विद्यादेवी भण्डारी आफ्नो दोस्रो कार्यकाल पूरा गरेर राष्ट्रपतिको सरकारी कार्यालय छोड्न लागेकी हुन्। उनी बुढा नीलकण्ठ नगरपालिका 2 मा आफैले बनाएको घरमा सर्ने राष्ट्रपति भण्डारीको सचिवालयले जानकारी दिएको छ। फागुन 25 मा निर्वाचित हुने राष्ट्रपतिको शपथ कहिले हुन्छ सोही अनुसार सर्ने योजना रहेको छ। उहाँले नयाँ राष्ट्रपतिले शपथ लिएपछि शीतल निवास आउन बाधा नपर्ने गरी खाली गर्ने योजना रहेको छ। राष्ट्रपति भण्डारीका स्वकीय सचिव भेषराज अधिकारीले भने सम्भवतः 29 गते भित्र सरिसक्नुहुनेछ। संविधानले फागुन 28 सम्म पुरानै राष्ट्रपतिको कार्यकाल तोकेको छ। नयाँ निर्वाचित राष्ट्रपतिले प्रधान न्यायाधीशसँग शपथ लिनुपर्ने व्यवस्था रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका नेता सरोज उपाध्याय नेपालको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली दिन पार्टी केन्द्रीय कार्यालय आलोकनगर पुगेका छन्। एकीकृत समाजवादीले उपाध्यायको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि हिजो 1 बजेदेखि 3 बजेसम्म पार्टी केन्द्रीय कार्यालयमा राखेको थियो। उपाध्यायलाई श्रद्धाञ्जली दिन प्रधानमन्त्री दाहाल सहितका नेताहरू आलोकनगर पुगेका थिए। शनिबार शङ्खमूल स्थित एक होटेलको 6 तलाबाट लडेर घाइते भएका उपाध्यायको अन्नपूर्ण न्युरो अस्पतालमा उपचारको क्रममा सोही दिन निधन भएको थियो। परीक्षा नियन्त्रण कार्यालयले कक्षा 11 र 12 कक्षा 12 को वार्षिक परीक्षाको समय तालिका सार्वजनिक गरेको छ। बोर्डले कक्षा 12 को साधारण, परम्परागत र प्राविधिक विषय समूहतर्फका नयाँ तथा पुराना पाठ्यक्रम अनुसार नियमित ग्रेड वृद्धि एवं आंशिक परीक्षाको तालिका सार्वजनिक गरेको छ। 26 वैशाख 2080 देखि सुरु हुने परीक्षा 5 जेठमा सकिनेछ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म हुने बोर्डले जानकारी दिएको छ। परीक्षा तोकिएको परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थित हुने परीक्षार्थीको लागि पुनः अर्को व्यवस्था नगरिएको पनि बोर्डले जानकारी दिएको छ। कुनै आकस्मिक बिरामी पर्न गएमा समेत परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित नहुने जानकारी प्राप्त भएको छ। झारफुक गर्ने बहानामा कुटपिट गरी एक बालिकाको हत्या गरेको आरोपमा झाँक्री महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा सैना मैना नगरपालिका वडा नम्बर 10 बेमतेनी बस्ने 22 वर्षीय सोनिया रेश्मी रहेको प्रहरीले जानकारी दिएको छ। रेश्मीले झारफुक गर्ने बहानामा 20 फागुनमा सैना मैना 10 झिमझिमे बस्ने 14 वर्षीय सीता ग्यावालीलाई कुटपिट गरेर हत्या गरेको प्रहरीको आरोप रहेको छ। कुटपिटबाट 20 गते राति सीताको मृत्यु भएको र शवलाई राति नै दाह संस्कार गरिसकिएको भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय सालझण्डीबाट खटिएको प्रहरी टोलीले रेश्मीलाई पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धानपछि रूपन्देही जिल्ला अदालतबाट 7 दिन म्याद थप अनुमति लिई अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। रोजगारीका लागि संयुक्त अरब इमिरेट्स युएईको दुबई पुगेका अर्घाखाँचीका एक युवा बिचल्लीमा परेका छन्। मालारानी गाउँपालिका 1 फाप्रेका जीवनराज आचार्यले आफूलाई छिटोभन्दा छिटो नेपाल फर्काइदिन अपिल गरेका छन्। उनले भने, मेरो स्वास्थ्य अवस्था बिग्रेको छ, म नेपाल फर्कन चाहन्छु, मलाई सहयोग गरिदिनुहोला। आचार्य 24 दिन अघि काठमाडौँमा रहेको गणपति ओभरसिज नामक म्यानपावर कम्पनीबाट दुबई पुगेका थिए। म्यानपावर कम्पनीले काम सजिलो र आरामदायी छ, सामान प्याकिङ गर्ने हो भनेर पठाएको उनले जानकारी दिएका छन्। शर्त अनुसारको काम नपाएको उनको गुनासो रहेको छ। यहाँ म बिजोक अवस्थामा रहेको छु, 12 घण्टा उभिएर काम गर्नुपर्छ, एक सेकेन्ड यताउता गर्न पाइँदैन। अहिले आफ्नो आँखामा गम्भीर समस्या आएको पनि जीवनको भनाइरहेको छ। उनले भने, आँखा दुखेर नजिकैको वस्तु पनि चिन्न नसक्ने अवस्थामा पुगेको छु। कम्पनीले पानी पिएपछि निको हुन्छ भन्छ। उपचारका लागि कम्पनीमा धेरै पटक कुरा गरे तर कसैले मेरो समस्या सुनेन। जतिसक्दो छिटो नेपाल फर्किएर आँखाको उपचार गर्न मन छ, नत्र मेरो आँखा खत्तम हुने भयो। आफूले काम गर्ने कम्पनी जेल भन्दा कम नभएको भन्दै आफू त्यहाँबाट मुक्त हुन चाहेको जीवनले बताएका छन्। म कुनै पनि हालतमा नेपाल फर्किन चाहन्छु, कृपया मलाई सहयोग गरी नेपाल फर्काउने पहल गरिदिनुहोला, उनको अपिल रहेको छ। नेपालले आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलामा युनाइटेड अरब इमिरेट्स युएई विरुद्ध 42 रनको जित निकालेको छ। युएई स्थित दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा 230 रनको विजयी लक्ष्य पछ्याएको युएई 187 रनमा समेटिएपछि नेपाल विजयी भएको छ। त्यसअघि भीम सार्कीको अर्धशतक प्रेरित नेपालले युएई सामु 230 रनको लक्ष्य प्रस्तुत गरेको थियो। टस जितेर ब्याटिङमा आएको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 229 रनको योगफल खडा गर्यो। नेपालका लागि भीमले निरांशो बलमा 7 चौका सहित 70 रन बनाए। नेपालले 49 रन बनाउँदा 3 विकेटको अवस्थामा ब्याटिङका लागि आएका भीमले 78 बलमा 4 चौका सहित 50 रन पूरा गरेका हुन्। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा भीमको यो पहिलो अर्धशतक पनि हो। भीमले त्यसपछि नेपालको स्कोर बोर्ड 68मा 5 को कठिन अवस्थामा छैटौं विकेटका लागि सन्दीप लामिछानेसँग 56 रनको साझेदारी गर्दै टिमको इनिङ्स उकासेका थिए। सन्दीपले 40 बलमा 1 चौका सहित 27 रन बनाएका हुन्। यस्तै भीमले सातौं विकेटका लागि आरिफ शेखसँग पनि 56 रनकै साझेदारी गरे। आरिफ 43 रनमा अभिजित रहे। कुशल मल्लले 32 रन थप्दा ज्ञानेन्द्र मल्ल र प्रतीश जीसीले समान 11 रन जोडेका हुन्। नेपालको स्कोर बोर्डमा 14 रन हुँदा पहिलो विकेटका रूपमा ओपनर आसिफ शेख आउट भएका थिए। नेपालले 34 रन जोड्दा दोस्रो विकेटका रूपमा अर्का ओपनर ज्ञानेन्द्र मल्ललाई गुमाएको थियो। 49 रन जोड्दा नेपालले कप्तान रोहित कुमार पौडेललाई गुमायो। यसपछि केही लयमा देखिएका कुशल मल्ललाई नेपालले 59 रन जोड्दा चौथो विकेटका रूपमा र 68 रनमा पाँचौं विकेटको रूपमा दिपेन्द्र सिंह एरीलाई गुमाएको थियो। नेपालले 124 रनमा सन्दीप लामिछाने र 180मा सातौं विकेटको रूपमा भीमलाई गुमाएको थियो। करण केसी टिमको स्कोर बोर्डमा 204 रन हुँदा आठौं विकेटको रूपमा आउट भएका थिए। दक्षिण पूर्वी बङ्गलादेशमा शरणार्थीहरू बस्दै आएको एउटा शिविरमा भीषण आगलागी हुँदा हजारौं मानिस आश्रयविहीन बनेका छन्। बङ्गलादेशी अधिकारीहरूले आगलागीबारे अनुसन्धान भइरहेको बताएका छन्। कक्स बजारको शिविरमा आइतबार आगलागी हुँदा झण्डै 2000 टहराहरू जलेर नष्ट भएको बीबीसीमा समाचार उल्लेख गरिएको छ। आगो नियन्त्रणमा आएपछि काम लाग्ने सामान खोज्न सयौं मानिसहरू सोमबार बिहान घटनास्थल फर्किएका छन्। छिमेकी देश म्यानमारमा हिंसा फैलिएपछि विस्थापित भएका हजारौं मानिसले बङ्गलादेशमा शरण लिइरहेका छन्। आइतबारको आगलागीबाट झण्डै 12,000 शरणार्थीहरू विस्थापित भएका छन्। आगलागीको कारण भने खुलेको छैन। स्थानीय सञ्चार माध्यमका अनुसार शंकास्पद एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। एक प्रत्यक्षदर्शीका अनुसार स्थानीय समय अनुसार आइतबार दिउँसो 2:45 बजे आगलागी सुरु भएको थियो। आगोले केही बेरमै बाँस र तिरपालबाट बनाइएका टहरालाई ध्वस्त बनाएको थियो। झण्डै 2000 टहरा जलेको र 12,000 मानिस विस्थापित भएको बीबीसीको समाचारमा उल्लेख रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।